सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
100 दिनपछि प्रधानमन्त्रीद्वारा छलफल सुरु, सुरुमै निजी क्षेत्रबाट भेट, मुख्य सचिव नियुक्तिमा पनि क्रमभङ्गता।
मुख्यमन्त्रीमा पालो फेर्ने कंग्रेस एमालेको तयारी, राजनैतिक दाउपेचका कारण 3.5 वर्षमै 28 मुख्यमन्त्री।
शैक्षिक कन्सल्टेन्सी र विदेशी सम्बन्धनका कलेजमा सरकारको कडा निगरानी, औषधिमा 3 करोड हिनामिना गरेको आरोपमा सिभिल अस्पतालका 8 कर्मचारी विरुद्ध मुद्दा।
इरानसँगको अन्तरिम सम्झौता समाप्त भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, इरानद्वारा निन्दा।
र विश्वकपको अन्तिम सोह्रमा अर्जेन्टिनासँगको पराजयमा रेफ्रीको त्रुटि भएको इजिप्टको आरोप, सबै रेफ्री हटाउन इजिप्ट फुटबल संघको माग।
समाचार अब विस्तारमा। सरकारको नेतृत्व गरेको 100 दिन कटेपछि प्रधानमन्त्री बालेन्द्र शाहले बल्ल निजी क्षेत्रसँग संवाद थाल्नु भएको छ। सरकार गठनको 100 दिनसम्म मुलुकको निजी क्षेत्र, राजनैतिक र कूटनैतिक क्षेत्रका सरोकारवालासँग खासै संवाद नगरेका प्रधानमन्त्री शाहले नियमित संवाद र छलफल अघि बढाउने तयारी गर्नुभएको छ। यसअघि दुई पटक विभिन्न देशका राजदूतसँग संवाद गरेका उहाँले मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा एसियाली विकास ब्याङ्क एडीबीका अध्यक्ष मासातो काण्डासँग भेटवार्ता गर्नुभएको थियो। लगतै बुधबार नेपालका निजी क्षेत्रका व्यवसायीसँग वार्ता गर्नुभयो। यस्तै बिहिबार आजका लागि निर्माण व्यवसायीसँग छलफल तय गरिएको छ। निजी क्षेत्र र प्रधानमन्त्री बीचको भेटघाटको चाँजोपाँजो सांसद विदुषी राणाले मिलाउनु भएको थियो। आर्थिक समृद्धिलाई प्राथमिकता दिने सरकारको प्राथमिकता र प्रधानमन्त्रीको चाहना अनुसार आफूले निजी क्षेत्रका छाता संगठनका प्रतिनिधिसँग समन्वय गरेको राणाले बताउनुभयो। भेटघाटको पहिलो दिन निजी क्षेत्रका छाता संगठनसँग भेटे पनि यो क्रम नियमित हुने र अरू विभिन्न क्षेत्रका प्रतिनिधिसँग पनि प्रधानमन्त्रीको भेट्ने कार्यक्रम रहेको उहाँले जानकारी दिनुभयो। सुरुमा आधा घण्टाका लागि तय भएको बैठक करिब 2 घण्टा चलेको राणाले बताउनुभयो। प्रधानमन्त्री शाहले अब कूटनीतिकसँगै नेपालका विभिन्न क्षेत्रका व्यक्ति तथा संस्थासँग संवादको सुरुवात थालेको उहाँको सचिवालयले जानकारी दिएको छ। यस क्रममा बिहिबारका लागि निर्माण व्यवसायीसँग छलफल तय भएको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। निजी क्षेत्र र निर्माण व्यवसायीसँग भेट्नुको उद्देश्य विकास निर्माणको कामलाई तीव्रता दिने र मुलुकको आर्थिक सुधारका योजना कार्यान्वयनको अवस्थाबारे छलफल गर्नु रहेको प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले जानकारी दिए। बुधबार हिजो प्रधानमन्त्रीसँग निजी क्षेत्रका समस्या, अर्थतन्त्रको वर्तमान अवस्था, समाधानको उपाय लगायत विषयमा खुलेर छलफल भएको उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले बताउनुभयो। प्रधानमन्त्रीसँग आफूले एन्टिसिपेटरी ल बनाउन आग्रह गरेको उहाँको भनाइ थियो। यदि कुनै पनि अर्थतन्त्रमा क्राइमहरू यस्तो देखिन्छ भने हामीले जबसम्म त्यसको प्रमाणित हुँदैन तबसम्म एन्टिसिपेटरी बेलको व्यवस्था गरिदिनु पर्यो भनेर आग्रह गरेका छौँ। उहाँले भन्नुभयो, अदालतबाट यदि अग्रिम जमानतको व्यवस्था गरिदियो भने उद्यमी व्यवसायीले मर्यादित वातावरणमा काम गर्न पाओस् भनेर हामीले कुरा राख्यौँ। यसमा प्रधानमन्त्री सकारात्मक रहेको उहाँको भनाइ छ। 100 दिनपछि प्रधानमन्त्रीले थाले संवाद, सुरुमै भेटे निजी क्षेत्र शीर्षकमा आजको कान्तिपुरमा समाचार छ।
सरकारले गोविन्द बहादुर कार्कीलाई प्रशासनिक क्षेत्रका सर्वोच्च पद मुख्य सचिवमा नियुक्त गरेको छ। बुधबार बसेको मन्त्रीपरिषद बैठकले कार्कीलाई मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता सस्मित पोखरेलले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव कार्कीलाई मुख्य सचिव बनाइएको जानकारी दिनुभयो। उहाँ प्रधानमन्त्री कार्यालयको सुशासन महाशाखाका प्रमुखका रूपमा कार्यरत हुनुहुन्थ्यो। वरीयता क्रममा निकै पछाडि रहेका कार्कीलाई प्रधानमन्त्री बालेन्द्र शाहले मुख्य सचिव बनाउनु भएको हो। प्रधानमन्त्रीको रोजाइमा परेका कार्की सचिवमा बढुवा भएको 2 वर्ष मात्र भएको छ। भोजपुरका कार्कीले सचिव बनेपछि वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। त्यसअघि उहाँ लासाको लागि महावाणिज्य दूत समेत बन्नुभएको थियो। उहाँसँग कोशी प्रदेशको मन्त्रालयमा सचिव र बागमती प्रदेशमा कायम मुकायम प्रमुख सचिवका रूपमा काम गरेको अनुभव पनि रहेको छ। 58 वर्षीय उमेर हदका कारण मुख्य सचिव कार्कीको कार्यकाल 2085 पुस 25मा सकिनेछ। बालेन्द्र शाह प्रधानमन्त्री भएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उहाँसँग निकट रहेर कार्कीले काम गर्नुभएको थियो। उहाँको कार्य सम्पादनबाट प्रभावित भएर प्रधानमन्त्रीको विशेष जोडबलमा वरीयतामा क्रमभङ्गता गर्दै कार्कीलाई मुख्य सचिव बनाइएको हो। मुख्य सचिव सुमनराज अर्यालको अवकाशपछि वरीयता क्रमको हिसाबले पहिलो नम्बरमा किरणराज शर्मा हुनुहुन्थ्यो। यही असार 26 गते अर्याल अवकाश हुँदै हुनुहुन्छ।
पछिल्लो समय प्रधानमन्त्री कार्यालयमा रहेर कार्कीले सुशासन मार्गचित्र तयार गर्नुभएको थियो। भदौ 23 र 24 गतेको युवा विद्रोहको माग र भावना अनुसार गठित सुशासन मार्गचित्र अध्ययन समितिको संयोजक रहेर कार्कीले काम गर्नुभयो। उहाँले नवयुवा आन्दोलनको माग र भावना अनुरूप शासकीय सुधारको लागि विभिन्न क्षेत्र पहिचान गरी 1765 क्रियाकलाप समेटिएको प्रतिवेदन तयार पार्नु भएको थियो। सोही प्रतिवेदनका आधारमा बालेन्द्र नेतृत्वको सरकारले 100 दिनको शासकीय सुधारको 100 कार्यसूची तयार गरेर काम थालेको हो। मुख्य सचिवमा पनि क्रमभङ्गता शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
कंग्रेस र एमाले पूर्व सहमति अनुसार प्रदेश सरकार हेरफेर गर्ने गरी तयारी सुरु गरेका छन्। 17 असार 2081मा कंग्रेसका तत्कालीन सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी ओली बीच भएको सातबुँदे सहमति अनुसार दुवै पार्टीले प्रदेश सरकारहरूको नेतृत्व आलोपालो मोडलमा हेरफेर गर्ने तयारी गरेका हुन्। असार मसान्तभित्र प्रदेश सरकारको बजेट पारित भए लगतै साउनभित्रै नेतृत्व हेरफेर गर्ने समझदारी दुई दलका प्रमुख नेताहरूबीच भएको थियो। कंग्रेसले बुधबार बसेको पदाधिकारी बैठकमा प्रदेश सरकारको नेतृत्व हेरफेरबारे छलफल नै गरेको छ। बैठकमा सभापति गगन थापाले प्रदेशहरूबाट बजेट आइसकेपछि पूर्व समझदारी अनुसार नेतृत्व हेरफेरबारे एमाले अध्यक्ष ओलीसँग ठोस छलफल हुने ब्रिफिङ गर्नुभएको छ। महामन्त्री गुरुराज घिमिरेले असारभित्रै सबै प्रदेश सरकारले बजेट ल्याइसकेपछि मधेस प्रदेश बाहेक सबै प्रदेशको नेतृत्व हेरफेर गर्ने समझदारी रहेको बताउनुभयो। जेठ पहिलो साता कंग्रेस उपसभापति विश्वप्रकाश शर्मा र सहमहामन्त्री उदय शमशेर राणा तथा जेठकै अन्तिम सातातिर सभापति थापाले एमाले अध्यक्ष ओलीसँग भेटेर केन्द्र सरकारको नेतृत्व हेरफेर गर्ने 2081को सातबुँदे सहमति अनुसार नै प्रदेश सरकारको नेतृत्व पनि हेरफेर गर्ने विषयमा समझदारी भएको थियो। अहिले बागमती, गण्डकी, सुदूरपश्चिम र प्रदेशसहित मधेससहित 4 प्रदेशमा कंग्रेसले सरकारको नेतृत्व गरिरहेको छ। त्यस्तै कोशी, लुम्बिनी र कर्णाली प्रदेश सरकारमा एमालेको नेतृत्व छ। यसैबीच 2079को निर्वाचनपछि 7वटा प्रदेशमा 28 मुख्यमन्त्री फेरिएका छन्। एउटै व्यक्ति पटक पटक मुख्यमन्त्रीमा दोहोरिएकामा समेत गरी 28 पुगेका हुन्। यसले प्रदेशहरू मुख्यमन्त्री र मन्त्री उत्पादन गर्ने कारखानाको रूपमा आलोचित छन्। कोशीमा 3.5 वर्षमा 6 मुख्यमन्त्री फेरिएका छन्। मधेसमा यो अवधिमा 5 मुख्यमन्त्री फेरिएका छन्। त्यस्तै बागमतीमा 3 पटक मुख्यमन्त्री फेरिएकामा 2 पटक कंग्रेस र 1 पटक तत्कालीन माओवादीले नेतृत्व गरेका छन्। गण्डकीमा 4 पटक मुख्यमन्त्री फेरिएका छन्। लुम्बिनी प्रदेशमा पनि 4 पटक नै मुख्यमन्त्री फेरिएका छन्। कर्णाली प्रदेशमा 2 पटक मुख्यमन्त्री हेरफेर भएकामा 1 पटक तत्कालीन माओवादी र 1 पटक एमाले नेतृत्व पाएको छ। सुदूरपश्चिममा भने मुख्यमन्त्री 4 पटक फेरिएका छन्। 2079 मङ्सिरको निर्वाचन यताको 3.5 वर्षमा 7वटै प्रदेशमा 291 जना मन्त्री बनेका छन्। आजको नयाँ पत्रिकामा समाचार छ।
सरकारले शैक्षिक परामर्श कन्सल्टेन्सी र विदेशी विश्वविद्यालयको सम्बन्धनमा नेपालमा सञ्चालित कलेजका लागि नयाँ मापदण्ड ल्याएको छ। बुधबार बसेको मन्त्रीपरिषद बैठकले शैक्षिक परामर्श, भाषा तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083 र विदेशी विश्वविद्यालयको सम्बन्धनमा शैक्षिक कार्यक्रम सञ्चालन र नियमन नियमावली 2083 पारित गरेको हो। शैक्षिक कन्सल्टेन्सी र विदेशी सम्बन्धनमा कलेजहरू शिक्षा मन्त्रालयले जारी गरेको निर्देशिकाबाट सञ्चालन हुँदै आएका थिए। मन्त्री परिषदबाट पारित नियमावलीमा अनिवार्य धरौटी राख्नुपर्ने, नवीकरण, विद्यार्थीको तथ्याङ्क, वार्षिक र आर्थिक प्रतिवेदन मन्त्रालयमा बुझाउनुपर्ने लगायतका भौतिक पूर्वाधारको समेत मापदण्ड तय गरिएको छ। नियमावली अनुसार अब कन्सल्टेन्सी स्थापना र शाखा सञ्चालनको लागि 25-25 लाख रुपियाँ धरौटी राख्नुपर्नेछ। हाल सञ्चालनमा रहेकाहरूले पनि नवीकरणका बेला धरौटी राख्नुपर्ने व्यवस्था नियमावलीमा गरिएको छ। यसअघि निर्देशिकामा धरौटी सम्बन्धी व्यवस्था थिएन। यस्तै विदेशी कलेजका लागि 25 देखि 35 लाख रुपियाँसम्म धरौटी बुझाउनु पर्नेछ। विश्व वरीयतामा 1000 भित्र रहेका विश्वविद्यालयको सम्बन्धनमा मात्र नेपालमा कलेज सञ्चालन गर्न पाइने व्यवस्था गरिएको छ। यो व्यवस्था निर्देशिकामा उल्लेख भए पनि लागू हुन सकेको छैन। नयाँ मापदण्ड अनुसार कलेजहरूले सम्बन्धित देश र नेपालको विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता तथा प्रत्यायन प्राप्त गरेको हुनुपर्छ। सञ्चालनमा रहेका कलेजले 3 वर्षभित्र र नयाँ अनुमति प्राप्त गर्ने कलेजले 5 वर्षभित्र प्रत्यायन प्राप्त नगरी स्वत रद्द हुने व्यवस्था नियमावलीमा गरिएको छ। कम्तीमा 10% विद्यार्थीलाई निशुल्क छात्रवृत्ति दिनुपर्ने निर्देशिकाको व्यवस्थाले नियमावलीमा पनि निरन्तरता पाएको छ। नयाँ मापदण्ड अनुसार एउटा कलेजले एकभन्दा बढी विश्वविद्यालयबाट सम्बन्धन लिएर शैक्षिक कार्यक्रम सञ्चालन गर्न पाउने छैनन्। एकभन्दा बढी विश्वविद्यालयका कार्यक्रम सञ्चालन गरेको भए नियमावली जारी भएको 5 वर्षभित्र एउटा मात्रै रोज्नु पर्नेछ। विदेशी कलेजको आफ्नै जग्गा र भवन हुनुपर्ने व्यवस्था पनि नियमावलीमा राखिएको छ। नेपाल शैक्षिक परामर्श संघले भने छलफल बिनै नियमावली जारी गरेकोमा असन्तुष्टि जनाएको छ। 25 लाख धरौटीको व्यवस्थाले अधिकांश कन्सल्टेन्सी धाराशायी हुने संघका अध्यक्ष लक्ष्मण पौडेलले बताउनुभयो। सरकारले परामर्श कम्पनीहरूलाई नियमन भन्दा पनि निषेध गर्न खोजेको उहाँको गुनासो रहेको छ। शैक्षिक कन्सल्टेन्सी र विदेशी सम्बन्धनका कलेजलाई कस्दै सरकार। कान्तिपुरमा समाचार छ।
मंगलबार फैसला भएको नक्कली भुटानी शरणार्थी सम्बन्धी प्रकरणमा दोषी र आरोपितको सम्पत्ति छानबिन पनि अघि बढेको छ। उनीहरू विरुद्ध भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धान अघि बढेको हो। बहुचर्चित यो घटनामा मुछिएका सरकारी अधिकारीलाई भ्रष्टाचार मुद्दामा पनि अख्तियारले छानबिन अघि बढाएको थियो। त्यस्तै करोडौं रकम सङ्गठित रूपमा ठगी गरेको मुद्दा भएकाले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि छानबिन थालेको छ। 31 प्रतिवादी रहेको यस मुद्दामा मंगलबार जिल्ला अदालत काठमाडौँले फैसला सुनाउँदै 2 पूर्व मन्त्रीसहित 16 जनालाई दोषी ठहर गरेको थियो। यसैबीच निजामती कर्मचारी सिभिल अस्पतालमा औषधिमा करिब 3 करोड रुपियाँ बराबर अनियमितता गरेको आरोपमा अख्तियारले 8 कर्मचारी विरुद्ध मुद्दा चलाएको छ। सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी 2,91,34,547 रुपियाँ बराबरको हिनामिना गरेको आरोपमा फार्मेसी युनिटमा कार्यरत कर्मचारी विरुद्ध बुधबार मुद्दा दर्ता गरेको हो। युनिट इन्चार्ज रहेकी फार्मेसी अधिकृत दिपा ढुङ्गाना, वरिष्ठ फार्मेसी सहायक त्रय दिनेश पन्त, विनोद पोखरेल स्टोर किपर समेत र शर्मिला श्रेष्ठ स्टोर किपर समेत रहेका फार्मेसी सहायक केशवराज नेउपाने र सन्दीप तिवारी तथा फार्मेसी सहायक द्वय लवेन्द्र कुँवर र दीपक सापकोटालाई हानि नोक्सानी बराबरकै रकम जनही बिगो कायम गरेको छ। आपूर्तिकर्तासँगको मिलोमतोमा उनीहरूले आर्थिक हिनामिना गरेको छानबिनमा खुलेको अख्तियारको आरोपपत्रमा उल्लेख छ। आपूर्तिकर्ता फर्म र अस्पताल बीच भएको सम्झौताको शर्त बमोजिम 4 महिना मात्र म्याद भएका तथा बिक्री नभई म्याद गुज्रिएका औषधि तथा औषधिजन्य सामग्री प्रतिस्थापनका लागि फार्मेसी युनिट इन्चार्जलाई अस्पतालका कार्यकारी निर्देशकले जिम्मेवारी दिएका थिए। तर औषधि फिर्ता नगरी र शोध भर्ना नलिई अस्पतालको सम्पत्तिमा हानि नोक्सानी र दुरुपयोग गराएको पुष्टि भएको अख्तियारको आरोपपत्रमा उल्लेख छ। आजको नयाँ पत्रिकामा समाचार छ।
अब बाँकी समाचार। विस्थापित सुकुम्बासीले आश्रय लिइरहेको भक्तपुरको खरिपाटी स्थित होल्डिङ सेन्टरमा सोमबार साँझ सरकारले खाना रोकिदियो। यसबाट प्रभावित हुने मध्ये एक थिइन् कालीमाया परियार। बुधबार होल्डिङ सेन्टरमा भेटिएकी उनले दुखेसो पोखिन्, खाना त के जार सबै भित्र राखेर हामीलाई पानी पनि दिएन। मान्छेले धर्म गर्न बाटो बाटोमा पानी राख्छन्, यहाँ त सरकारले सुकुम्बासी भनेर धेरै हेप्यो। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीलाई भोकै पारिएको विषयमा आलोचना बढेपछि सरकारले मंगलबार साँझदेखि खाना उपलब्ध गराइरहेको छ, तर फेरि कहिलेदेखि खाना रोकिने हो थाहा छैन, कालीमायाले भनिन्। व्यवस्थापनको लागि सरकारले दिने भनेको 25,000 रुपियाँ पनि आफ्नो खातामा अझै नआएको उनले सुनाइन्। सरकारले 8 असारमा सूचना जारी गरेर विस्थापित सुकुम्बासीको खातामा 25,000 रुपियाँ हालिदिने जानकारी दिँदै 12 असारभित्र होल्डिङ सेन्टर खाली गरी सो व्यवस्थापन गर्न अल्टिमेटम दिएको थियो। पछि अर्को सूचना निकालेर 19 असारभित्र होल्डिङ सेन्टर खाली गर्न ताकेता गरियो। विभिन्न बाध्यतामा रहेका केही परिवार होल्डिङ सेन्टरमै रहेका छन्। सरकारले उनीहरूको लागि सोमबार साँझ र मंगलबार बिहानको खाना खाजा बन्द गरेको थियो। मनोहराको घर भत्किएपछि कालीमायाको 8 जनाको परिवार बिचल्ली भएको हो। उनका 2 नातिलाई आफन्तको कोठामा राखिएको छ। खातामा न पैसा आयो न खातामा पैसा नै आयो भने पनि 25,000 रुपियाँले परिवार व्यवस्थापन गर्न नसकिने उनको भनाइ छ। 3 नाति नातिनाको पढाइ बिग्रिएको अर्को चिन्ताले कालीमायालाई पिरोलेको छ। उनका अनुसार पहिलाको स्कुलमा 48,000 रुपियाँ तिर्न बाँकी थियो। अहिले पहिलो त्रैमासिक परीक्षाको बेला भएको छ। बर्खाको बेला घर भत्काएर आफूहरूलाई बिल्लीबाट बनाएकोमा कालीमायालाई चित्त दुखेको छ।
कालीमाया अझै बिरामी छिन्। घर भत्किनु केही दिन अघि लडेर उनको शरीरमा समस्या भएको थियो। सविताको परिवार बल्खुमा बस्थ्यो। घर भत्किएपछि खरिपाटीको होल्डिङ सेन्टरमा पुगेको हो। बुहारी र नाति नातिना आफन्तको शरणमा बसिरहेका सविताले सुनाइन्। बुहारी सुत्केरी छिन्। उनका 84 वर्षका श्रीमान छन्। खातामा पैसा नआएको विषयमा सोधखोज गर्दै जाँदा टोकन नम्बर नै गलत भएको उनले थाहा पाइन्। 66 वर्षीय कुमारी राईको पनि पैसा आएको छैन। 50 वर्षीय अन्जु परियारको त नागरिकता पनि बनेको छैन। सरकारले गत वैशाखमा काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा रहेका सुकुम्बासी बस्ती खाली गराउने क्रममा विस्थापित भएका परिवारको अस्थायी बसोबासको लागि 7 ठाउँमा होल्डिङ सेन्टर तोकेको थियो। होल्डिङ सेन्टरबाट पनि सुकुम्बासी विस्थापित खातामा पैसा न खानाको टुङ्गो। कान्तिपुरमा समाचार छ।
कैलालीको गेटामा मेडिकल कलेज सञ्चालन गर्ने 3 दशक अघिको सपना शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयका रूपमा साकार भएको छ। चिकित्सा शिक्षाको पठनपाठन सुरु गर्ने तयारी रहेकामा विश्वविद्यालय मातहत शिक्षण अस्पताल सञ्चालन हुने भएको हो। मन्त्रीपरिषदको बुधबारको बैठकले शिक्षण अस्पतालको रूपमा सञ्चालन गर्न स्वीकृति दिने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले बताउनुभयो। यो नेपालकै पहिलो स्वास्थ्य विज्ञान विश्वविद्यालय हो। आजको नयाँ पत्रिकामा यो समाचार प्रकाशित छ।
विभाजनको रेखा कोरिएर पार्टी फुटको दिशामा अघि बढेपछि कांग्रेसको संस्थापन र इतर दुवै पक्षका नेताहरू एकता बचाउन एक कदम ब्याक हटेर लचिलो बन्न तयार देखिएका छन्। सभापति गगन थापाको नेतृत्वमा पार्टी कार्यालय सानेपामा बुधबार बसेको पदाधिकारी बैठक र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा चुनदेवी स्थित सम्पर्क कार्यालयमा बसेको इतर पक्षको बैठकले एकता कायम राख्न लचिलो बन्ने निर्णय लिएका हुन्। इतर पक्षले संस्थापनको एकता गर्न नचाहेको निष्कर्ष निकाल्दै सोमबार 15औं महाधिवेशनको सम्पर्क कार्यालय खोलिसकेको छ। सो पक्षले 6 साउनमा तत्कालीन महाधिवेशन प्रतिनिधि सहितको राष्ट्रिय भेला बोलाउने निर्णय लिएर दबाव सिर्जना गरेको थियो। इतर पक्षको दबाव सहितको गतिविधिको समीक्षा गर्दै संस्थापन पक्षको पदाधिकारी बैठकले उनीहरूकै माग बमोजिम सभापति थापाले नै पार्टी एकताको लागि निर्णायक वार्ता गरेर अन्तिम पहल लिने निर्णय लिएको छ। इतर पक्षले संस्थापनको निर्णयलाई सकारात्मक रूपमा लिएको सन्देश जारी गरे पनि पार्टीभित्रको बहुमत अल्पमतको पोजिसन स्वीकारेर 15औं महाधिवेशनमा सहभागी हुने तर निष्पक्षताको सुनिश्चितता सहित नयाँ सहमति हुनुपर्ने निष्कर्ष निकालेको छ। चुनदेवी कार्यालयमा सोमबारबाटै खड्काको नेतृत्वमा बुधबारसम्म लगातार बैठक बसेको थियो। महामन्त्री गुरुराज घिमिरेले पार्टीलाई एकताबद्ध बनाएर 15औं महाधिवेशनको तयारीमा काम अघि बढाउन पदाधिकारी बैठकले सभापति थापालाई अर्को पक्षसँग संवाद गर्ने जिम्मेवारी दिएको बताउनुभयो। कांग्रेस विभाजन रोक्न संस्थापन र इतर पक्ष एक कदम ब्याक शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
अध्यादेशको निरन्तरता कायम राख्न राष्ट्रपतिबाट प्रमाणीकरण हुनुपर्ने अन्तिम दिन राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले अध्यादेश प्रतिस्थापन गर्ने चारवटा विधेयकमाथि छलफल गर्दैछ। समयको दबावका बीच विधान व्यवस्थापन समितिले एकै दिन चारवटा विधेयकमाथि छलफल टुङ्ग्याएर प्रतिवेदन तयार गरेर सभामा प्रस्तुत गर्नुपर्नेछ। सभाले प्रतिवेदनसहितको विधेयक निर्णयार्थ पेश गरी पारित गरेर प्रतिनिधि सभामा फिर्ता पठाउनुपर्ने तथा प्रतिनिधि सभाले समेत सो विषयलाई स्वीकार वा अस्वीकार गरेपछि सभामुखले प्रमाणित गरेर बिहिबार नै प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउनुपर्नेछ। राष्ट्रिय सभाका सचिव तुलबहादुर कणेलले राष्ट्रिय सभाको असार 25 गते बिहिबारको बैठकले चारवटै विधेयक पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाउने जानकारी दिनुभयो। सरकारले प्रतिनिधि सभामा वैशाख 25 र राष्ट्रिय सभामा वैशाख 28 गते 8वटा अध्यादेश पेश गर्यो। तीमध्ये प्रतिनिधि सभाले चारवटा अध्यादेश प्रतिस्थापन विधेयक असार 18 गते पारित गरेर राष्ट्रिय सभामा पठायो। राष्ट्रिय सभामा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रतिनिधित्व छैन। ठूलो दल नेपाली कंग्रेस हो। दोस्रो ठूलो दल नेपाली कम्युनिस्ट पार्टी नेकपा हो। यसअघि नेपाली कंग्रेस र नेकपाको समर्थनमा राष्ट्रिय सभाबाट सत्तारूढ दल रासोपाले विधेयक, सरकारको नीति तथा कार्यक्रम र विनियोजन विधेयकहरू पारित गराउन सफल भएकोमा अध्यादेश प्रतिस्थापन विधेयकमा प्रस्तुत दुई दलले संशोधनलाई स्वीकार गर्नुपर्ने अडान राखेपछि समितिमा पठाउनु परेको हो। आजको गोर्खापत्रमा समाचार प्रकाशित छ।
नेपाल परिवेशमा अब बाँकी समाचार। देशमा सञ्चालित दुईवटै दूरसञ्चार सेवा प्रदायक कम्पनीले पुरानो प्रविधिको 3G सेवा बन्द गर्ने प्रक्रियालाई तीव्रता दिएका छन्। निजी क्षेत्रको एनसेलले 22 असारदेखि 5 प्रदेशका 13 जिल्लाका विभिन्न ठाउँमा 220वटा 3G site shutdown गरेको छ। सरकारी स्वामित्वको नेपाल टेलिकमले पनि आगामी आर्थिक वर्षभित्र देशभरबाटै यो सेवा हटाउने लक्ष्य राखेको छ। दुवै कम्पनीले पुराना ग्राहकलाई नयाँ प्रविधिको 4G सेवामा आउन आग्रह गरिरहेका छन्। नियामक नेपाल दूरसञ्चार प्राधिकरणको जेठ 2083 सम्मको तथ्याङ्क अनुसार मोबाइल ब्रोडब्यान्डमा 3G को हिस्सा 2.6% छ। आजको कान्तिपुरमा समाचार छ।
संसदमा बाँदर व्यवस्थापनबारे बहस चलिरहँदा धनकुटा 9 बेलहराकी 70 वर्षीय नरमाया श्रेष्ठ मकैबारी जोगाउन दिनभर बारीको डिलमा बसेर बाँदर खेदाउन बाध्य हुनुहुन्छ। बाँदर धपाउनकै लागि मकैबारीको डिलमा टिनको छानोसहित बाँसको सानो टहरा बनाइएको छ। टहरा नजिकैको बारीमा मकैको घोगा लागेको छ। मकैको टुसा पलाउन थालेको छ। यही बेला बाँदरले मकैमा ठूलो क्षति पुर्याउने भएकोले नरमाया केही दिन यता दिनभर बारीमै बस्न थाल्नु भएको हो। यसो नगरे बाली जोगिँदैन, उहाँले भन्नुभयो। दिनभर यतै टहरामा बसेर पहरा दिनुपर्छ। नरमायाको बारीभन्दा केही पर अर्को डिलमा 65 वर्षीय पूर्णबहादुर विश्वकर्मा पनि मकै बारी जोगाउन दिनभर बाँदर रोगिरहेको भेटिनुहुन्छ। उहाँको दैनिकी पनि पछिल्ला दिनमा यस्तै बनेको छ। बाँदरबाट मकै जोगाउन टहरामा पहरा शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
भोजपुरको सडानन्द नगरपालिका 12 का उत्तर बहादुर मगर सोमबार धरान पुगेर मंगलबार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि पुग्नुभयो। उहाँ 3 वर्ष अघि पनि प्रतिष्ठानमा उपचारका लागि जानुभएको थियो। त्यति बेला सहजै उपचार पाएका उहाँले यसपटक भने ठूलो झन्झट बेहोर्नु पर्यो। तेह्रथुमको मोराहाङका गंगाबहादुर तामाङले पनि उत्तम बहादुरले जस्तै सहज उपचार नपाएको गुनासो गर्नुभयो। धरानकै पदमकुमारी मगरलाई 4 दिनदेखि प्रतिष्ठानको आइसियुमा राखिएको छ। उहाँलाई कलेजोको समस्या छ, तर चिकित्सकले परिवारका सदस्यलाई सही सूचना नदिँदा मनमा बेचैनी बढेको नातिनी ममता गिरीले बताउनुभयो। प्रतिष्ठानमा ओपीडी र आकस्मिकमा गरी दैनिक 3000 हाराहारी बिरामी उपचारका लागि आउँछन्। तीमध्ये 80% बिरामीले बीमा अन्तर्गत उपचार गराउँछन्। सङ्कटमा बीपी प्रतिष्ठान शास्ति भोग्दै बिरामी शीर्षकमा आजको नागरिक दैनिकमा समाचार छ।
अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसी मोडका वैज्ञानिकहरूले नेपालमा कुनै पनि बेला आकस्मिक बाढीको जोखिम रहेको बताएका छन्। सन् 2026 को मनसुन सिजनमा सरदरभन्दा कम वर्षा हुने अनुमान गरिए पनि आकस्मिक बाढीको खतरा जति बेला पनि रहन सक्ने भन्दै उनीहरूले सचेत गराएका हुन्। वैज्ञानिकहरूले हालै पाकिस्तानको बाल्टिस्तान र भारतको अरुणाञ्चल प्रदेशमा बादल फुटेर भएको भारी वर्षा र त्यसपछिको विपदलाई औल्याउँदै नेपालमा पनि जुनसुकै बेला यस्तै संकट आउन सक्ने चेतावनी दिएका छन्। यस वर्ष नेपाल, भारत र पाकिस्तानका विभिन्न क्षेत्रमा बादल फुट्ने र अन्य घातक मौसमी घटनाहरू भइरहेको उनीहरूको भनाइ छ। कुनै पनि बेला आकस्मिक बाढीको नेपालमा जोखिम अन्नपूर्ण पोस्टमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पश्चिम एसिया द्वन्द्व अन्त्यका लागि इरानसँग हस्ताक्षर गरिएको समझदारीको औचित्य समाप्त भएको बताउनु भएको छ। उहाँले इरानसँग कुनै पनि संवाद वा सहकार्य गर्न नचाहेको दावी गर्नुभएको छ। नेटो शिखर सम्मेलनमा भाग लिन टर्कीको राजधानी अङ्कारा पुग्नुभएका ट्रम्पले यस्तो बताउनु भएको हो। युद्धविराम बारेमा सोधिएको प्रश्नमा उहाँले भन्नुभयो, मेरो विचारमा यो सकियो, म अब उनीहरूसँग कुनै सम्बन्ध राख्न चाहन्न, तिनीहरू बदमास हुन्, उनीहरूको नेतृत्व मानसिक रूपमा अस्वस्थ मानिसहरूले गरिरहेका छन्। उहाँले भन्नुभयो, म हाम्रा वार्ताकारहरूसँग कुरा गर्नेछु, उनीहरू वार्ता गर्न चाहन्छन्, जहाँसम्म मेरो कुरा छ यो केवल समयको बर्बादी मात्रै हो। नेटोका महासचिव मार्क रुटीले इरानमा अमेरिकाले पछिल्लो पटक गरेको आक्रमणको बचाउ गर्दै उक्त आक्रमण जरुरी रहेको बताउनु भएको थियो। इरानी सरकारी सञ्चार माध्यम IRIB मार्फत जारी गरिएको विज्ञप्तिमा अमेरिकी सैन्य हमलाको जवाफ दिइएको उल्लेख छ। उक्त विज्ञप्तिमा भनिएको छ, IRGC को जलसेना र एरोस्पेस फोर्सले संयुक्त मिसाइल र ड्रोन अपरेसन मार्फत दुई देशमा रहेका 85वटा महत्त्वपूर्ण अमेरिकी सैन्य सुविधाहरूमा प्रहार गरेका छन्। यसका साथै इरानले एउटा अमेरिकी MQ-9 drone समेत खसालेको छ। यसअघि अमेरिकी सेनाले मंगलबार इरान विरुद्ध नयाँ चरणको हमला सुरु गरेको जनाएको थियो। पत्रपत्रिकामा समाचार छ।
विश्वकप फुटबल विशेष।
इजिप्ट फुटबल संघले विश्वकपको अन्तिम सोह्रमा अर्जेन्टिनासँगको पराजयमा रेफ्री गम्भीर त्रुटि भएको आरोप लगाउँदै खेल सञ्चालन गर्ने सम्पूर्ण अधिकारीलाई हटाउन फिफासँग माग गरेको छ। इजिप्टले विश्व फुटबलको सर्वोच्च निकाय फिफा समक्ष औपचारिक उजुरी दर्ता गर्दै एटलान्टामा भएको खेलमा रेफ्रीहरूले दोहोरो मापदण्ड अपनाएको भन्दै छानबिनको माग गरेको हो। खेलको दोस्रो हाफमा इजिप्ट 1-0ले अघि रहेको अवस्थामा मुस्ताफा जिकोले गरेको गोल भिडियो सहायक रेफ्री भिआरको हस्तक्षेपपछि रद्द गरिएको थियो। गोल हुनु अघि मिडफिल्डर मार्वान आटियाले अर्जेन्टिनाका डिफेन्डर लिसान्द्रो मार्टिनेजको खुट्टामा टेकेको भन्दै फाउलको निर्णय गरिएको थियो। त्यसपछि खेलको इन्जुरी समयमा अर्जेन्टिनाले निर्णायक गोल गर्नु केही सेकेन्ड अघि मोहम्मद सालाहमाथि पेनाल्टी क्षेत्रमा फल भएको इजिप्टको दावी छ। रेफ्रीले व्यवस्था गरेपछि अर्जेन्टिनाले काउन्टर आक्रमणबाट गोल गर्दै 3-2 को रोमाञ्चक जित निकालेको थियो।
हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
100 दिनपछि प्रधानमन्त्रीद्वारा छलफल सुरु। सुरुमै निजी क्षेत्रबाट भेट। मुख्यमन्त्री मुख्य सचिव नियुक्तिमा पनि क्रमभङ्गता।
मुख्यमन्त्रीमा पालो फेर्ने कंग्रेस एमालेको तयारी। राजनैतिक दाउपेचका कारण 3.5 वर्षमै 28 मुख्यमन्त्री।
शैक्षिक कन्सल्टेन्सी र विदेशी सम्बन्धनका कलेजमा सरकारको कडा निगरानी। औषधिमा 3 करोड हिनामिना गरेको आरोपमा सिभिल अस्पतालका 8 कर्मचारी विरुद्ध मुद्दा।
इरानसँगको अन्तरिम सम्झौता समाप्त भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, इरानद्वारा निन्दा।
र विश्वकपको अन्तिम सोह्रमा अर्जेन्टिनासँगको पराजयमा रेफ्रीको त्रुटि भएको इजिप्टको आरोप। सबै रेफ्री हटाउन इजिप्ट फुटबल संघको माग। इजिप्ट फुटबल संघको माग। इजिप्ट फुटबल संघको माग।